त इपिएस सिबिटी एक्जाम सिबिटी क्षेत्रमा त फाइनली नयाँ फर्म खुलिसकेको छ। सिबिटी क्षेत्र भनेको चाहिँ पहिले नै कोरिया गएर फर्केर आएका कामदारहरूको लागि, विद्यार्थीहरूको लागि मात्र यो फर्म हो। जुन चाहिँ पहिला कोरियन भाषा पास गरेर कोरिया गएर त्यहाँ गएर चाहिँ 4 वर्ष 10 महिना बिताएर फर्किनु भएको होइन नेपाली दाजुभाइहरूको लागि मात्र फर्म हो। नयाँ स्टुडेन्टको लागि चाहिँ फर्म चाहिँ होइन यो होइन, सिबिटी क्षेत्रको लागि मात्र फर्म छ। जुन चाहिँ फर्म चाहिँ यही 2081 12 को महिना चैतको 17 गतेदेखि 19 गतेसम्म चाहिँ फर्म खुल्ने छ है। त्यति गतेभित्रसम्म चाहिँ तपाईँहरूले कोरियन भाषाको अनि सिबिटी क्षेत्रतर्फको म्यानुफ्याक्चर प्लस एग्रिकल्चरतर्फको चाहिँ नयाँ फर्म भर्न सक्नुहुन्छ है। त्यसमा पनि तपाईँहरूले आफ्नो नाम हेर्न पर्ने हुन्छ। जुन सिबिटी क्षेत्रमा 2000 कतिजना भनेको छ होइन, त्यतिजनाले मात्र परीक्षामा सहभागी हुन पाउँछ भने तपाईँहरूको फर्म चाहिँ यही चैतबाट फर्म खुल्छ भने जेठमा चाहिँ तपाईँहरूको एक्जाम हुन्छ है। त्यस सम्बन्धी जानकारीहरू छ कि होइन, त्यसैले यो भिडियो अन्तिमसम्म हेरिदिनु होला।
विशेष सिबिटी परीक्षा 2025 सञ्चालन सम्बन्धी सूचना, फारम वितरण तथा दर्ता गर्ने मिति मार्च 30 देखि अप्रिल 1 2025 गतेसम्म भनेको छ। यो चाहिँ 2081 चैतको 17 गतेदेखि 19 गतेसम्म चाहिँ रहेछ। कोरियामा 4 वर्ष 10 महिना काम गरेर फर्किनु भएको 2945 जनाले मात्रै फर्म भर्न पाउनेछ। जस अन्तर्गत इपिएस कोरिया शाखा गोर्खा ललितपुरद्वारा चाहिँ प्रकाशित गरेको सूचना अनुसार चाहिँ 2025 को विशेष कोरियाली भाषा परीक्षा स्पेसल इपिएस टपिक 2025 सिबिटी सञ्चालन सम्बन्धी अत्यन्त जरुरी सूचना। नेपाल सरकार र गणतन्त्र कोरिया सरकारबीच सम्पन्न समझदारी पत्र एमओयु अनुसार रोजगार अनुमति प्रणाली इपिएस अन्तर्गत दक्षिण कोरियाबाट काम गरी वैधानिक तवरले फर्केका कामदारलाई पुनः कामदारको रूपमा पठाउने प्रक्रिया अन्तर्गत उम्मेद्वारको छनौट गर्ने क्रममा एचआरडी सर्भिस अफ कोरियाबाट सञ्चालन हुने विशेष कोरियाली भाषाको परीक्षा स्पेसल इपिएस टपिक सिबिटीमा सामेल हुन चाहने एचआरडी सर्भिस अफ कोरियाबाट मिति 2081 11 महिना 15 गतेमा प्राप्त नामावली नाम समावेश भएका मध्ये इच्छुक योग्य नेपाली नागरिकहरूबाट देहे बमोजिम विवरण खुलाई अनलाइन आवेदन फारम भर्न सक्नुहुन्छ। सबैको लागि सम्बन्धीको लागि जानकारी चाहिँ यो सूचना प्रकाशित गरिसकेको छ है। यो सूचना अनुसार चाहिँ तपाईँहरूको लागि फर्म खुलिसकेको सिबिटी क्षेत्र पहिला नै कोरिया गएर आएको लागि र के के योग्यता चाहिन्छ, नेपाली नागरिकता हुनु पर्यो, तपाईँले नेपाली नागरिक हुनु पर्यो, कलर ब्लाइन्डनेस र फिजिकल ह्यान्डिक्याप हुनु भएन र कोरियामै पहिले होइन काम गरेर आएको त्यो प्यान नम्बरहरू भने सम्पूर्ण चिज चाहिन्छ। उमेर पनि पुरा हुनु पर्यो, जुन चाहिँ 18 वर्ष पुरा भयो 39 वर्ष ननागेको हुनु पर्यो होइन, पुलिस रिपोर्टहरू राम्रो हुनु पर्यो र अरू देश होइन अरू देश जानलाई रोक नलागेको हुनु पर्यो। यति भयो भने तपाईँहरूले फर्म भर्न सक्नुहुन्छ। जुन चाहिँ सिबिटी क्षेत्रको मात्र है, कोरिया गएर पहिला आएको विद्यार्थीहरूले कामदारहरूले मात्र फर्म भर्न पाइन्छ। यहाँ चाहिँ परीक्षाको कार्यतालिका चाहिँ होइन, फर्म भर्ने चाहिँ चैतको 17 गतेदेखि 19 गतेसम्म छ भने जेठको 12 गते चाहिँ परीक्षा तालिका घोषणा गर्छ। जेठ 18 गतेदेखि 20 गते चाहिँ एक्जाम हुन्छ। जेठ 30 गते चाहिँ रिजल्ट आउँछ सिबिटी क्षेत्रको है। र अनलाइन फर्म कसरी भर्ने भने चाहिँ यहाँ प्रक्रियाहरू छ, तपाईँहरू होइन त्यहाँ गएर भर्न सक्नुहुन्छ। र के के डकुमेन्ट चाहिन्छ, तपाईँको पासपोर्ट, तपाईँको फोटो, तपाईँहरूको राहदानीको फोटोकपीहरू सम्पूर्ण चिज चाहिन्छ, फोटोहरू होइन, दुवै अप्पर चेस्ट देखिने, दुवै कान देखिने होइन, सेतो पृष्ठभूमि भएको होइन, त्यो सेतो कपडा नलागेको रङ्गिन फोटो चाहियो र कोरियामा पहिले पनि काम गरेर आएको त्यो नम्बरहरू चाहियो र त तपाईँहरू फर्म भर्न सक्नुहुन्छ अनलाइनबाट। र रोजगारको क्षेत्र चाहिँ भनेको उत्पादनमूलक र कृषिमा चाहिँ फर्म खुलेको छ। परीक्षा शुल्क चाहिँ $28 राख्नेछ, जुन अघिल्लो दरको सटही दरले हुन्छ भने पूर्णाङ्क चाहिँ हजुरहरूको 200 हो, लिसनिङ चाहिँ 100, रिडिङ पनि 100। प्रश्न सङ्ख्या चाहिँ 20-20वटा आउँछ, टोटल 40वटा, समय चाहिँ 50 मिनट हुन्छ। जस अन्तर्गत इपिएस टपिक वस्तुगत बहुउत्तर मल्टिपल चोइसेसको मूल्याङ्कनमा आधारित हुनेछ र तपाईँहरू राम्रोसित रिडिङ क्वेसनहरू, लिसनिङ क्वेसनहरू पढ्दै गर्नु, राम्रोसित फर्म पनि भर्नु होला र अन्य जानकारीहरू, एडमिट कार्डहरू लानु पर्यो होइन, तपाईँको पासपोर्टहरू बोकेर जानु पर्यो, प्रवेशपत्र लिएर जानु पर्यो होइन। यस्तो छुटेको खण्डमा तपाईँहरू चिट चोरेको खण्डमा तपाईँहरू होइन कोरियन भाषाको जाँच दिन नपाउने हुन्छ। त्यसैले पहिले नै पूर्व तयारी साथ तपाईँहरूले कोरियन भाषाको नयाँ फर्म भर्नु होला, जुन सिबिटी क्षेत्रको लागि हो। त हस्त धन्यवाद, खामसामनिदा।